प्रश्न नम्बर 1, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ ऐन 2064 अनुसार समन्वय समितिको संयोजक र सदस्य सचिवमा को को रहन्छन्? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिव, कानुन संयोजक र वित्तीय जानकारी इकाइको प्रमुख सदस्य सचिव रहन्छन्। प्रश्न नम्बर 2, नेपालमा म्याग्नेटो प्रविधिको टेलिफोन सेवाको प्रारम्भ कहिलेदेखि भएको हो? यसको सही उत्तर छ विक्रम सम्वत 1970 भएको हो। प्रश्न नम्बर 3, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2024 को नारा के रहेको छ? समृद्धि नेपालको आधार सूचना प्रविधि र सञ्चार रहेको छ। मे 2 मा मनाइने 2074 2 महिना 19 मा निर्णय भएको। प्रश्न नम्बर 4, अस्र कविता सङ्ग्रहका रचयिता को हुन्? मेयर बालेन शाह हुन्। प्रश्न नम्बर 5, सार्क मुलुकहरूमध्ये 3G सेवाको सुरुवात गर्ने पहिलो मुलुक कुन हो? यसको सही उत्तर छ नेपाल। नेपालले संरक्षित कूटनीतिको अन्तर्गत कुन देशलाई पहिलो पटक हात्ती उपहार दिने भएको हो? कतारलाई दिने भएको हो। प्रश्न नम्बर 7, राराताल समुद्री सतहबाट कति मिटर उचाइमा रहेको छ? 2280 मिटर उचाइमा रहेको छ। 166 मिटर गहिरो, 5.1 किलोमिटर लम्बाइ, 2.7 किलोमिटर चौडाइ तथा तालको किनाराको लम्बाइ 14.6 किलोमिटर रहेको छ। इच्छाकामना मन्दिर कुन जिल्लामा पर्छ? चितवन जिल्लामा पर्दछ। इच्छाकामना गाउँपालिका पनि रहेको छ। प्रश्न नम्बर 9, नेपालमा 4G सेवाको सुरुवात कहिले भएको? विक्रम सम्वत 2074 सालमा भएको हो। प्रश्न नम्बर 10, नेपालले कहिलेसम्म औलोमुक्त हुने लक्ष्य लिएको छ? सन् 2025सम्म। प्रश्न नम्बर 11, बारुदी सुरुङ मुक्त घोषित हुने पहिलो एसियाली राष्ट्र कुन हो? यसको सही उत्तर छ नेपाल हो। प्रश्न नम्बर 12, चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निशुल्क गरेको छ? सन् 2024 मे 1 देखि। प्रश्न नम्बर 13, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 14, फोर्ब्सको नयाँ सूची 2024 अप्रिल अनुसार विश्वका धनाढ्यमा पहिलो स्थानमा रहन सफल अरबपति को हुन्? बर्नार्ड आर्नल्ट हुन्। प्रश्न नम्बर 15, डी स्कुलिङ सोसाइटी पुस्तकका लेखक को हुन्? डी स्कुलिङ सोसाइटी पुस्तकका लेखक को हुन्? इभान इलिच हुन्। प्रश्न नम्बर 16, लोकसेवा आयोगको पहिलो विज्ञापन कहिले प्रकाशन भएको थियो? लोकसेवा आयोगको पहिलो विज्ञापन कहिले प्रकाशन भएको थियो? यसको सही उत्तर छ विक्रम सम्वत 2008 साल भदौ 18 गते। प्रश्न नम्बर 17, पैगम्बर मोहम्मदको जन्म कुन ठाउँमा भएको थियो? मक्कामा भएको थियो, मक्कामा। प्रश्न नम्बर 18, सर्वप्रथम कतिवटा राष्ट्रिय गौरवको आयोजना घोषणा गरिएका थिए? 17वटा। प्रश्न नम्बर 19, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अर्को नाम के थियो? के हो? धर्म कचहरी थियो। प्रश्न नम्बर 20, पहिलो लगानी सम्मेलन कहिले भएको थियो? सन् विक्रम सम्वत 2073 साल फागुन 19 देखि 20 गते, 15-16 चैत 75मा दोस्रो र वैशाख 16-17 2081 सालमा तेस्रो लगानी सम्मेलन भएको। प्रश्न नम्बर 21, मुना र मदन कृतिका लेखक को हुन्? जानकी प्रसाद रिमाल हुन्। प्रश्न नम्बर 22, चल्ती र बचत खाताको विशेषता रहेको खातालाई के भनिन्छ? कल खाता भनिन्छ। प्रश्न नम्बर 23, नेपाल कारण सम्झौता गरेर लाभ लिने विश्वको कतिौँ मुलुक हो? 12औँ मुलुक हो। नेपाल चाहिँ 12औँ मुलुक हो। प्रश्न नम्बर 24, सार्क राष्ट्रले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 3%। प्रश्न नम्बर 25, नेपालमा टिस्यु कल्चर गरी तयार पारिएको पहिलो बाली कुन हो? गोलभेडा। प्रश्न नम्बर 26, भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? उत्तर अमेरिका। महादेश छैन। अहिलेसम्म हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी च्यानल सब्सक्राइब गरेर जोडिनु होला। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला।